रौतहटको भविष्य विद्यार्थीहरूको हातमा छ। यो कुनै मजाक होइन, यो रियालिटी हो। जुन विद्यार्थी भाइ बहिनीहरू तपाईँ अहिले पढिराख्नु भएको छ, एक्चुअलमा तपाईँकै हातमा यो भविष्य छ। रौतहटको भविष्य होस् या नेपालको भविष्य होस् या जहाँको तपाईँ जहाँबाट बिलोङ गरिराख्नु भएको छ त्यहाँको भविष्य तपाईँको हातमा छ। अहिले तपाईँ विद्यार्थी हुनुहुन्छ कि हरेक दिन तपाईँ विद्यार्थी थोरै बस्नुहुन्छ, तपाईँ पनि अभिभावक बन्नुहुन्छ, तपाईँ पनि युवा बन्नुहुन्छ, अभिभावक बन्नुहुन्छ र तपाईँ पनि यो समाजमा नेतृत्व गर्नुहुनेछ र तपाईँ पनि यो समाजको जिम्मेवारी आफ्नो काँधमा बोक्नुहुनेछ फ्युचरमा गएर। तपाईँ कर्मचारी भएर होस् या तपाईँले आफ्नो बिजनेस गरेर होस् या तपाईँले नेतृत्व गरेर होस्, हरेक चिजबाट तपाईँले आफ्नो समाजलाई उकास्नको लागि काम गर्ने हो। चाहे त्यसबाट इनिसियल तपाईँको बेनिफिट हुनसक्छ, तर फाइदा हुने भनेको समाजलाई नै हो। अनि तपाईँ जब समाजलाई राम्रो बनाउने अभियानमा लाग्नुभएको छ, अनि तपाईँ अहिले यसरी बसेर त हुँदैन। त्यो अभियानलाई निरन्तरता दिनुपर्छ, त्यो अभियानको इन्डसम्म त्यसलाई लग्नुपर्छ साथीहरू।